नमस्ते सम्पूर्णमा। हजुरलाई आज म फेरि मुलाको अचार कसरी बनाउने भनेर थोरै मुलाको अचार बनाउन गइरहेको छु। कस्तो लाग्छ हेरिदिनु होला। यो चाहिँ मैले यहाँ चाहिँ मुला चाहिँ एकदम ठुलो भएर मैले धेरै ल्याएन, मैले 2 पिस लिएको छु। यो मुला चाहिँ एकदम ठुलो हुन्छ, यहाँको मुला फेरि एकदम एकदम ठुल्ठुलो हुन्छ यहाँको मुला। यसलाई मैले सफा गरिसकेपछि यसलाई चाहिँ अब मैले चाहिँ कति ठुलो बनाउने भनेर साइज अनुसार काट्दैछु। यसलाई चाहिँ यस्तो लामो लामो बनाएँ, आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ। हजुरले कति लामो गर्न सक्नुहुन्छ, लामो छोटो बाक्लो पातलो। हेर्नुहोस् है, यहाँको चाहिँ यसलाई चाहिँ मैले बोक्रा फालेँ, बोक्रा जति नफाले पनि हुन्छ। यहाँको मुला हेर्नुहोस् कति ठुल्ठुलो हुन्छ यहाँको मुला, हेर्नुहोस् है मुला। अब यसलाई म मसिनरी काट्छु। यसलाई मैले यसरी काटेँ। यसरी काटेर चाहिँ साइज अनुसार काट्यो भने भयो भने सबै एकैचोटि सुक्छ। सकभर चाहिँ एउटै एउटै साइजको बनाउनुहोस्। यसरी काटिसकेपछि यसरी काट्नुहोस्। यसरी काटिसकेपछि यहाँ धेरै भयो, अर्को भाँडो उठाउँछु, एउटा भाँडोमा राख्छु। अब यसलाई पनि यसरी गरी यसै गरी काट्छु म। सबै यसै गरी काट्नुहोस्। अब सबै मुला काटेर सकिन लाग्यो। यसलाई चाहिँ सकिएपछि म यसलाई घाममा सुकाउँछु। म अहिले धेरै घाममा सुकाउँदिनँ, 5-6 घन्टा मात्रै सुकाउँछु। जति धेरै सुकायो त्यति राम्रो, तर चाहिँ म एउटा 5-6 घन्टा मात्रै सुकाउँछु। धेरै सुकायो भने फेरि मुला सबै सुकेर त्यति टेस्टी आउँदैन। थोरै मात्रै सुकाए पनि मुलाबाट पानी निस्केर धेरै अमिलो हुने अथवा छिटो समयमा, छोटो समयमा नै बिग्रिन सक्ने हुन्छ। त्यसैले यसलाई 5-6 घन्टा सुकायो भने ठिक्क हुन्छ। अब म मुला चाहिँ काटेर सकिन लागिसकेको छ। हजुरलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला, हेरेर कमेन्ट पनि छोड्नु होला। यसलाई म सुकाइसकेपछि हजुरहरूलाई चाहिँ यसको मसलाहरू के के हुने भयो सबै रेसिपी देखाउने छु।
अब मैले चाहिँ मुला चाहिँ सबै काटेर सकियो। हेर्नुहोस्, अब चाहिँ मुला मैले सबै काटेर सकाएँ। अब यसलाई म घाममा सुकाउँछु। म यस्तै सुकाउँदैछु यो मुलालाई घाममा। यो मुलालाई मैले यस्तै सुकाउँदैछु, हेर्नुहोस् है। यो यहाँ छ एउटा। यस्तै सुकाइसकेपछि यसलाई मैले कम्तीमा नि 4 देखि 5 घन्टासम्म सुकाउँछु। त्यसपछि यो चाहिँ एकदम यस्तो यस्तो गर्ने बेलामा नभाँचिने हुन्छ। मैले अलिअलि नुन हालिदिएको थिएँ यसमा, छिटो सुक्छ भनेर। यसमा पानी तैरिन्छ भनेर मैले हल्का नुन हालिदिएको छु। त्यही भएर यो छिटो तैरिन्छ, हेर्नुहोस् है। ल होइन साथीहरू, फाइनल्ली यो मुला चाहिँ यसरी सुकिसकेको छ, एकदम नरम भइसकेको छ। मैले अहिले 6 घन्टा, 5-6 घन्टा घाममा सुकाएको, त्योभन्दा धेरै सुकाउँदिनँ मैले। यस्तै म्याक्सिमम् यस्तै नरम भइसकेको छ। अब यसलाई चाहिँ म यसको अचार बनाउँदै जान्छु है। यसमा चाहिँ यो मुला भयो, त्यसपछि यो चाहिँ खुर्सानी, मैले हरियो खुर्सानी नभएर चाहिँ यो खुर्सानी हाल्दैछु, खुर्सानी। त्यसपछि यो 1 चम्चा जति जिरा र धनियाँको पाउडर, यो चाहिँ धुलो खुर्सानी, 1 चम्चा अलिकति धेरै धुलो खुर्सानी, अनि त्यसपछि थोरै बेसार, थोरै बेसार, बेसार पनि लगाउँछु, थोरै बेसार पनि लगाएँ। चाहिँ नुन चाहिँ स्वाद अनुसार, नुन चाहिँ स्वाद अनुसार लगाउँछु मैले, नुन यहाँ है स्वाद अनुसार। अब यसलाई चाहिँ म चाहिँ आइटमहरू चाहिँ धुलो खुर्सानी भयो, त्यसपछि यो चाहिँ सुकेको खुर्सानी, हरियो खुर्सानी भयो भने हुन्छ, तोरी, त्यसपछि बेसार, यो चाहिँ लसुन, धनियाँ र जिराको धुलो, अनि चाहिँ त्यो चाहिँ मुला। अब यो एक यसमा चाहिँ अब म तेल तताएर बनाउँदैछु, हेर्नुहोस् है कसरी बनाउँछु। अब हजुरलाई म फुल भिडियो देखाउने छु, हेरिदिनु, अन्तिमसम्म हेरिदिनु होला, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तोरीलाई हल्का रातो रातो हुने गरी भुट्दैछु। म अब हल्का रातो हुने गरी भुट्दैछु तोरीलाई। अब यो रातो रातो पड्किन सुरु भयो। यसरी पड्किसकेपछि यसलाई चाहिँ आगो मारिदिनु हुन्छ। यसलाई एकछिन चाहिँ अब यसलाई चाहिँ रातो भयो। अब यसलाई चाहिँ एकछिन सुक्न दिनुपर्छ, यो अलिकति ओभानो हुनुपर्छ, सेलाउन दिनुपर्छ। अब म यसलाई तोरीको तेलमा तेल तताउँछु।
तेल हालेर रेडी बनाउँदैछु। तेल तातिएको जस्तो लाग्यो। अब यसमा म हल्का खोर्सानी, यो खोर्सानी हाल्छु, यो खोर्सानी हल्का। अनि त्यसपछि खोर्सानी पकाइसकेपछि यो मुला, मुला के भन्छ अरे, लसुन पनि यसरी हाल्छु। लसुन हाल्छु म यसलाई। त्यसपछि हल्का, धेरै होइन, हल्का मात्रै फ्राई गरेर यसलाई चाहिँ म यो बेसार पनि यहाँ मिसाइदिन्छु मैले। यो चाहिँ मिसाइदिएर चलाउँछु म, सबै चलाइदिन्छु। त्यसपछि यसमा त्यस्तो टेस्ट आउँछ, यस्तो कलर आउँछ। र म हजुरहरूलाई यो मुला, यो अघिको धुलो मसला, त्यसपछि यो तोरी पिसेको तोरी, यो खुर्सानी, धुलो खुर्सानी। अब म हजुरलाई अब यो चाहिँ तेल, अब म हजुरलाई यसरी यहाँ हालेर अब हजुरले देखाउँछु कस्तो हुन्छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ म मुस्छु। अब स्वादअनुसार चाहिँ कतिको चर्को खानुहुन्छ नुन राख्नुहोस्। नुन अगाडि राख्ने हुन्छ, म चाहिँ पछाडि राख्छु नुन। त्यसपछि अब यसलाई चाहिँ मजाले यसरी मुछ्नुहोस् है, यसरी मुछ्नुहोस्। सबैतिर मिक्स हुने गरी मुछ्नुहोस्। यो सबै यसरी मुछिसकेपछि अब यसलाई चाहिँ डिब्बामा हालेर यो चाहिँ 5 दिन 6 दिनबाटै खाना सुरु हुन्छ है। खाना मिल्छ यो कि, किनकि यो चाहिँ धेरै बेर चाहिँ उस गरेको छैन, यसले धेरै बेर चाहिँ सुकाएको छैन। त्यही भएर चाहिँ यता 5 दिन 6 दिनसम्म खाना मिल्छ। हेर्नुहोस् है, अब यो चाहिँ यसरी मुछेर डब्बामा प्याक गर्ने अब है। अब म डब्बामा प्याक गर्छु। अब म यो डब्बामा प्याक गर्दैछु। प्लास्टिकको भाँडो भए पनि हुन्छ, सिसाको भए पनि हुन्छ। म चाहिँ यो प्लास्टिकको भाँडामा प्याक गर्दैछु। मजाले खाँदैछु है, यस्तो राख्दै यसलाई खाँदिनुहोस्। ल, यसरी खाँदेर थोरै चाहिँ थोरै ग्याप छोडिदिनुहोस् माथि, किनकि तेल धेरै भयो भने पोखिन्छ। त्यही चाहिँ यसरी खाँदिनुहोस् है, मजाले खाँदेर यसलाई यस्तै राख्नुहोस् है। यसलाई चाहिँ मजाले यसलाई चाहिँ ढक्कन लगाइदिनुहोस्। ढक्कन लगाइदिनु, त्यसपछि सुकाउनुहोस्।
यो रेडी भयो, यो प्याक भयो। अब चाहिँ अर्को डब्बामा हाल्छु म, सानो डब्बामा। ल, यो पनि प्याक भयो। अब चाहिँ यसलाई चाहिँ घाममा सुकाउनुपर्छ। दुई डिब्बा भयो मेरो चाहिँ अहिलेको अचार। हजुरलाई कस्तो लाग्छ? चाहिँ मेरो अचार चाहिँ दुई डिब्बा भयो। यसलाई चाहिँ अब घाममा सुकाउँछु म। यसलाई चाहिँ 4देखि 5 दिनबाट अब खान सुरु गरिदिनुहुन्छ, अमिलो आउन आउँछ। यो चाहिँ धेरै सुकाएको छैन। हेर्नुहोस् है, यसलाई कस्तो लाग्छ हजुरलाई। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नेछु।